हामीले सुँगुर चारो मात्रै होइन, यस्तो खाले च्याउ जो माथि लेकतिर हुने जङ्गलमा हुने, लेकतिरको जङ्गलमा हुने च्याउ पनि लिएर आएका छौँ। यति मात्रै होइन, यता
बुझिसकेको भनेर भन्नु नमिल्ने। ल हेर्नुहोस् साथी हो, सुँगुर पाल्नु गाह्रो छ के साथीहरू। ल हेर्नुहोस् त, जङ्गलको चाहिँ जो इन्भाइरोमेन्ट भन्छ नि एकदम राम्रो के होइन, सुनसान। ल हेर्नुहोस् त। हेलो साथी हो, हेर्नुहोस् त आज यहाँ यो पिङ्ग खोलाको झरना, अर्ग्यानिक झरना। सुँगुर चारो खोज्दै जाँदाखेरि एकदम रमित लाग्दो यहाँ झरना भेट्दा। गुड मर्निङ हजुर सबैजनामा। आज चाहिँ म मेरो श्रीमतीको साथ अनि अरू दुईजना बहिनी हुनुहुन्छ, हामी जङ्गल आएको छौँ। किन थाहा छ? त्यो त हजुरलाई अब भिडियोमा हामी देखाउनेछु, तर पनि म केही भन्छु। जङ्गलमा हामी मात्रै सुँगुर चारो निगुरो के के हुन्छ, मान्छेले खाने सुँगुरले खाने ती जडीबुटीहरू खोज्नु आएको छौँ। अब अगाडि भिडियो हेर्नु होला के के पाउँछ। यहाँ चाहिँ यस्तो छ, ल जङ्गल यस्तो छ, खोला तल हेर्नुहोस् बगिरहेको छ होइन। त्यस्तो ठाउँमा हामी आएको छौँ। ल हेर्नुहोस्, ओ माथि पर हेर्नुहोस् त क्या खतरा छ होइन। यस्तो कालो अकन्ठ जङ्गलमा आज हामी सुँगुर चारो च्याउ निगुरो खोज्नु आएको हो। गाइस भएछ भएन हजुरलाई हामी देखाउनेछौँ बाँकी भिडियोमा है त गाइस। हेर्नुहोस् साथी, यहाँनिर सुँगुर चारो खोज्नु आएको ग्याङ यस्तो छौँ हामी भनेर भन्नु नमिल्ने, के गर्ने। उहाँ एकजना बहिनीलाई धेरै किराले घेरेर भन्नुहुन्छ, के गर्नुपर्ने होला। यस्तो जङ्गलमा हामी सुँगुर चारो खोज्नु आएको, ठिक्क बुझिसकेको भनेर भन्नु नमिल्ने। उतै आउने फेरि। ल हेर्नुहोस् साथी हो, सुँगुर पाल्नु गाह्रो छ के साथीहरू। ल हेर्नुहोस् त चारो, ल अब सुँगुरको मासुको भाउबाट भन्छन्, सुँगुरको रेट महँगो भएपछि यसरी चारो खोज्नुपर्छ। म पनि खोज्दैछु, यो पनि हो। हेर्नुहोस् त, यहाँ एकजना मेरो साथ हुनुहुन्छ, उहाँ चाहिँ मेरो श्रीमती पर्नुभयो। चारो त साह्रै पोहोर छ हो। सुँगुर पाल्नु गाह्रो छ साथी हो। ल हेर्नुहोस्, यस्तो जङ्गलमा आएर ल हेर्नु त्यहाँ के छ र, केही छैन, एउटा एउटा गर्दै चारो खोज। साथी हो, म चाहिँ सुँगुर चारो खोज्नु भनेर चाहिँ मेरो श्रीमतीको साथ आएको थिएँ, थाकेर हेर बर्बाद भयो सुँगुर चारो खोज्ने मान्छे। ल हेर्नुहोस् गाडी घुरी, तर यो जङ्गलको होइन, जङ्गलको चाहिँ जो इन्भाइरोमेन्ट भन्छ नि एकदम राम्रो के होइन, सुनसान। ल हेर्नुहोस् त, चराचुरी त्यो के किराहरू कराइरहेको छ नि है, अनि खोला बगेको आवाज छुट्टै आनन्द के। त्यसैले कहिलेकाहीँ जङ्गलतिर आउनु भनेको त राम्रो हो, स्वास्थ्यलाई पनि एकदम राम्रो हुन्छ, हेल्थको लागि पनि जस्तो लाग्छ मलाई होइन। अब त्यहाँ हेर्नुहोस् त, ओ ल हेर्नुहोस् त्यहाँ मेरा श्रीमती, मेरा जीवन साथीले चकाचक सुँगुर चारो काट्दै गरेको अवस्था छ। गाइस यो चाहिँ सुँगुर चारो रहेछ, एकदम राम्रो, अलि मसिनो छ र मात्रै, ठुलो हो भने एकदम राम्रो हुन्थ्यो। यसरी ढोक्रोमा काट्दै लाउनुपर्छ, अलिक सानो सानो छ र मात्रै है, यो ठुलो हो भने त निकै हुन्थ्यो होला। यसरी हेर्दा भित्रभित्र हिँड्नुपर्छ, कहिले यो ढोक्रो भरिन्छ थाहा छैन।
हेलो साथी हो, हेर्नुहोस् त आज यहाँ यो पिङ्ग खोलाको झरना, अर्ग्यानिक झरना। सुँगुर चारो खोज्दै जाँदाखेरि एकदम रमित लाग्दो यहाँ झरना भेटा। यहाँ मेरो श्रीमती छ, फेरि हाई गर्दा हाई गर्दा, यो चाहिँ मेरो श्रीमती हो। अनि सुँगुर चारो खोज्दैछ। यो झरना हेर्नु त क्या दामी छ है साथी हो, होइन? यो अर्ग्यानिक हो नि त, फेरि अर्ग्यानिक वाटरफल। हेर्नु, सुँगुर चारो यसरी खोज्नुपर्छ। हेर्नुहोस्, म पनि छु यता। अनि यस्तो गरेर झरना हो। अनि यो झरना भनेको चाहिँ तिनजुरेको फेद है साथी हो। माथि डाँडामा तिनजुरे छ होइन, हामी तल छौँ। यो चाहिँ पिङ्ग खोला भन्छ, यो चाहिँ पिङ्ग खोला भन्छ। यो तिनजुरे, तिनजुरे होइन, तिनजुरेमा डाँडामा छ। हामी तिनजुरेको ठ्याक्कै फेदमा छौँ, फेरि छौँ। जस्तै मेरो श्रीमती, मेरो जीवनसाथी हाँसी खुसी खुसीको साथ सुँगुर चारो यस्तो जङ्गलमा पनि खोज्दैछ। म चाहिँ पछि पछि घुमिरहेको छु। अब उसले सुँगुर चारो काटेर म यसरी धोक्रो थाप्छु। यो धोक्रोमा यसरी हाल्नुपर्छ। ल हेर्नुहोस् त, यसरी धोक्रो भर्नु लाग्यो। योहरू चाहिँ काट्दैछ, काट्दै हुनुहुन्छ मेरो रमाज्यूले सुँगुर चारो। ल यो चाहिँ हाम्रो बुढाबुढीको एउटा मजा मात्रै हो होइन, तर हामी ठ्याक्क अहिले चाहिँ तिनजुरेको फेरि छौँ। यो माथि डाँडामा चाहिँ तिनजुरे छ, हामी तिनजुरेको यो ठ्याक्कै अहिले फेदमा छौँ। हजुर पनि कहिलेकाहीँ घुम्नु आउनु है। यो जङ्गलमा घुम्नु भनेको एकदम राम्रो क्या, जङ्गलको इन्भाइरोमेन्ट एकदम राम्रो हुन्छ। यता खोला सुसाइरहेको छ, होइन, चराचुरुङ्गी कराइरहेको छ। ल हेर्नुहोस् त। अनि यता मेरो श्रीमतीज्यूले सुँगुर चारोहरू काट्दै हुनुहुन्छ। र फेरि गाइस अर्को थोरै देरमा बेलौँला है। साथी हेर्नुहोस् त, आज पानी परेको थियो कि जेरीखेम्ती बजारमा, तर जेरीखेम्ती बजारमा पनि यस्तो झर्ना रहेछ हौ। हजुरलाई थाहा छैन होला, थाहा छैन यो भिडियो हेरेर चाहिँ
सोध्नु होला भन।
सोध्नु होला यो झर्ना कहाँको भनेर। हेलो गाइस, यता हुनुहुन्छ मेरो म्याडम मिसेस रमा। आज हामी सुँगुर चारो अनि हाई भन्दैछु उसले हजुरहरूलाई। आज हामी सुँगुर चारो, च्याउ, सिस्नो, निगुरो खोज्न आएको थियौँ। र अब हामी चाहिँ अब अलिअलि पानी पनि परिरहेको छ होइन, भिज्यो पनि, उसलाई प्रत्यक्ष देखिरहनु भएको छ। च्याउहरू झोलामा छ हेर्नुहोस् यसरी, यी पुरा पश्चिमतिरको ल हेर्नुहोस् निगुरो छ होइन, यस्तो निगुरो छ।
निङ्गुरे।
र अब भिडियो पनि अलिक धेरै लामो भइसक्यो जस्तो लाग्यो, त्यसले गर्दाखेरि अब हजुरलाई मैले बिदा भन्ने समय आए जस्तो लागेको छ। र एकचोटि लास्टमा म जोड दिन्छु, त्यो हामीले खोजेको सबै च्याउहरू चाहिँ एक ठाउँ राखेर थोरै त्यसको भिडियो बनाएर चाहिँ जोड्ने कोसिस गर्छु, त्यो हेरौँ कस्तो हुन्छ। र अब म
गाइस साथी हेर्नुहोस् है, हामी हिजो जङ्गलतिर गएको थियौँ नि त, हामीले सुँगुर चारो मात्रै होइन, यस्तो खाले च्याउ जो माथि लेकतिर हुने जङ्गलमा हुने, लेकतिरको जङ्गलमा हुने च्याउ पनि लिएर आएको छौँ। यति मात्रै होइन, यता पनि छ नि गाइस, हेर्नुहोस् है, यता पनि छ, अनि यता पनि छ, हेर्नुहोस्, अनि यता पनि छ, हेर्नुहोस् है, यता पनि छ। हामीले जो धेरै त नभन्नु त नमिल्ला होइन, तर पनि हामीले यति च्याउ पनि लिएर आयौँ, सुँगुर चारो, सिस्नो, निगुरो अनि यो च्याउ पनि लिएर आएको। हजुरलाई मैले सिस्नो, सुँगुर चारो, निगुरो चाहिँ देखाउनु सकिनँ, त्यो चाहिँ हामीले हिजै बनाएर खाइहाल्यौँ। त्यो चाहिँ मैले हजुरलाई देखाउन सकिनँ, त्यो चाहिँ किनभने बिर्स्यो। त्यो भएर आज चाहिँ यो मैले च्याउ चाहिँ तपाईँलाई देखाउने कोसिस गरिरहेको छु, कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि हजुरलाई पनि च्याउ चाहिएको छ भने सम्पर्क गर्नुहोस् है भन्नु चाहिँ मैले मिल्दैन, किनभने यो हामीले काठमाडौँ पठाउने कोसेली हो। यता गाइस।
यति भन्दै आज चाहिँ हजुरसँग बिदा माग्ने समय आइसकेको हुनाले मैले बिदा माग्दैछु। हस् त गाइस है, अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै, अर्को भ्लगमा भेट्ने बाचा गर्दै आजलाई बाबाई भन्दै।
हजुरसँग बिदा हुन चाहन्छु। Okay, bye guys.